मलाई सहयोग गरेमा उहाँलाई सुख सजिलो होस्, सुख शान्त होस्।
हजुर हजुर
अब सबैभन्दा उहाँको कोही अब जान परिवार, कोही छोराहरू हुनुहुन्छ, उहाँलाई पनि राम्रो होस्, सुख शान्त होस्।
हजुर
अब यहाँलाई पनि अब त्यही हो कि अब घुन पुत्लो नलागोस्, हिँड्दा ठेस नलागोस्, बढ्दा केस नझरोस्।
हजुर हजुर हजुर।
अब धनु चाहिँ नुहाउनु होला, अब दुबो चाहिँ गजाउनु होला। हरूलाई दुधको दुध पानीको पानी, अब दुध त निल्नु भात त थुक्नु होस्। हरूलाई केही कुराले हरेक कुराले थाप दियोस्, राम्रो होस् भन्छु, त्यही हो।
अनि बुवा अब तपाईँलाई अब सबै दियौँ, चिनी चायपत्ती नुन तेल सबै दियौँ होइन, अब तपाईँलाई अलिकति पैसा दियो भने मासु त खानुहुन्थ्यो होला नि किनेर है बुवा?
खान्थेँ अरे, अब के गर्ने त है अब।
ल अब चाहिँ तपाईँलाई
बुवा यो अब दसैँमा मासु किनेर खानु होला। यो 5000 छ है, यो पैसा राख्नु
ल दसैँमा चाहिँ मासु किनेर खाने पैसा नै आयो बुवा है।
हवस् हवस्,
नहराएर राख्नु होला।
अब बुवाकोमा मासु खान आउनुपर्छ क्या दसैँमा?
हराउनु हवस्, सरी होला, सरी होला।
दर्शकवृन्द नमस्कार, म दीपक नेपाली। आज हामी चाहिँ बुवाको घरमा आएको छु, जुन बुवाले चाहिँ आँखा देख्नुहुन्न र उहाँको घरमा चाहिँ कमाएर दिने कोही पनि हुनुहुन्न। उहाँको स्वस्थ मनस्थिति भएकी छोरी हुनुहुन्छ। उहाँ चाहिँ घरमा कहिले आउने कहिले नआउने गर्नुहुन्छ। खासमा आज हामी चाहिँ विजयादशमीको जुन दशैं सबैको घरमा आइराखेको छ, हिन्दूहरूको महान पर्व जुन विजयादशमी, र सबैको घरमा चाहिँ सबैको घरमा लाउरी आउने चलन, कोही कमाउन गएका घरमा आउने चलन। तर बुवाको घरमा भने अहिले घर रित्तै छ र घरमा चाहिँ कमाएर दिने कोही पनि हुनुहुन्न। र बुवालाई पनि एउटा आशा लाग्दो हो, छोरा आइदियोस्, छोरी आइदियोस्, कमाएर घरमा आइदियोस् अनि मिठो मसिना खाना पाइयोस् भन्ने बुवाको पनि चाहना हुन्छ होला। अनि बुवालाई चाहिँ कमाएर दिने कोही पनि हुनुहुन्न, आफै काम गर्नुहुन्छ, आफै खाना पकाउनुहुन्छ, आफै सागसब्जी लगाउनुहुन्छ। यो सबै दृश्य चाहिँ अमेरिकाबाट लिलबहादुर थापाले देखिरहनुहुन्थ्यो। म दसैँमा आउँदा बुवाको आशीर्वाद लिन जाने हो, बुवाको घरमा गएर दशैं मनाउने हो, बुवालाई पनि म खुसी पार्ने हो भनेर चाहिँ मलाई बारम्बार भनिरहनुहुन्थ्यो। आज बुवाले पनि सुन्नुभएको रहेछ, लिलबहादुर थापाको विषयमा सुन्नुभएको रहेछ। घरबारविहीन भएका ओडारमा बस्ने व्यक्तिहरूलाई चाहिँ घर बनाउँदै हुनुहुँदो रहेछ भनेर चाहिँ आउन बित्तिकै मलाई खबर गर्नुभयो।
सुनेपछि
र त्यही खबर गरिसके पछाडि घर बनाउने मान्छे तपाईँको घरमा पनि ल्याइदिएर आएको छु भन्दा एकदमै खुसी हुनुभयो। खुसी हुनुभयो बुवा है, होइन?
खुसी भएको छु, खुसी भयो।
उहाँ तपाईँको साइडमा चाहिँ बस्नु भएको छ, यसो थाम्नुहोस् त यता, उहाँ आउनुहोस् है।
म यहीँ छु बुवा।
हो, लिलबहादुर सरले चाहिँ जुन ओडारमा बस्ने व्यक्तिहरूले चाहिँ घर बनाउनु भएको हो। त्यस्तो मान्छे यहाँ आउँदा तपाईँलाई कस्तो लागेको छ बुवा?
अब कस्तो लाग्ने, राम्रै लाग्छ।
राम्रो लाग्छ है? अनि तपाईँको घरमा चाहिँ अनि चाहिँ आज तपाईँलाई हामी होइन यो दसैँमा चाहिँ दसैँ खर्च भनेर चाहिँ लिलबहादुर थापा जुन अमेरिकाबाट आउनु भएको छ होइन, उहाँले तपाईँलाई यो रासन पानी, लत्ता कपडा अनि दसैँमा मासु खाने पैसा दिने भनेर आउनुभएको हो होइन। लौनुहोस् यो चाउचाउ लाउनुहोस् त, यो चाहिँ लाली चाउचाउ है।
यो यो कार्टुनै
ल यो चाहिँ साबुन छ बुवा है।
यो
होइन अलि हेरिराख्नुहोस् एकछिन, अलि लैजाउँला, अलि भित्र आउनु, बाहिर आउनुहोस् अलि,
अहिले लैजाउँ न बुवा। यो नुहाउने साबुन अनि लुगा धुने साबुन छ है योमा।
साट्नुहोस् त, हेर्नुभयो? ल अब यो चाहिँ धुलो साबुन,
सरफ बुवा, लुगा धुने सरफ।
यो सबै हो।
यो तिनवटा सरफ छ बुवा, तिनवटा पोका।
तिनवटा। यो फेरि के थाहा, चिन्नुहोस् त यो के होला, चिन्नुहोस् त यो के हो, यो चिन्नुहोस् त
खोइ
के हो यो?
यो मसला जिरा हो बुवा, यो नपिसेको।
जिरा। अनि यो चिन्नुहोस् त, यो चिन्नुहोस् त,
खोइ
यो नुन हो बुवा,
नुन हो, नुन। यो पाँचवटा प्रकार नुन छ है बुवा।
नुन।
ल खै खै
अनि यो
अनि यो चाहिँ तपाईँले नास्ता खाने भुजिया ल्याउनुहोस्, तुरन्त दाना।
भुजिया नास्ता खाने यो भुजिया पुरन दाना। अनि यो चियापत्ती
अनि तपाईँलाई बानी पऱ्यो भन्नुहुन्थ्यो नि चिया खान, लाउनुहोस् चियापत्ती अनि चिनी। बानी पऱ्यो भन्नुभएको थियो कि होइन?
बानी त पारिदिनु भयो।
अनि यो हेर्नुहोस् मसुरको दाल।
उही काम गर्न हिँड्दाखेरि पछि काम गर्न हिँड्दाखेरि खान्थेँ, दिन्थे र खान्थेँ।
रोट्नु होला बुवा। यो दाल हो बुवा मसुरोको, रातो दाल कि।
अनि यो चना। अनि चाहिँ यो तपाईँको
यो चना बुवा
तोरीको तेल। ओ लाउनुहोस् त, यो कति होला भन्नुहोस् त ल, यो तोरीको तेल कति छ होला?
होला कि एक कार्टुन होला।
एक कार्टुन हजुर।
एक कार्टुन। कति दिनलाई हुन्छ?
पोहोरहरूले ल्याइदिएको तिनवटा पोका खान्।
ए ऐछन्?
यहाँ राख्नु बुवा, अहिले लगिदिन्छौँ हामी भित्र।
ओहो धेरै समय खानुभयो रहेछ।
पोहोर पछि पनि त ल्याइदिनु भएको 5वटा पोका
हो हो।
अनि
अनि यता चामल हेर्नुहोस् त, यो चाउचाउ कहिले के नास्ता बनाएर खाने है बुवा?
यो
यो फेरि तपाईँलाई चामल पहिले ल्याएको छ कि सकियो बुवा?
अहिले राखिदिन्छौँ बुवा।
है।
चामल पहिले ल्याएको छ कि सकियो? चामल सकियो।
कोहीहरूले ल्याएको ए त्यो अन्त मैले कति ल्याएँ, दुईवटा तिनवटा ल्याएँ।
ए अब दुईवटा बोरा चामल हेर्नुहोस् त, छाम्नुहोस् त यता।
दुई बोरा चामल छ बुवा यो है।
ल अनि यता चामल भयो होइन।
अनि हजुरको लागि
अनि तपाईँलाई कपडा
ए कपडा त यहीँ छन् त थुप्रै के होला।
दसैँ त नयाँ फेर्न पर्यो नि बुवा, परेन र?
अब भगवान्ले ल्याइदिनु भएको लाउनु त पर्यो त।
भगवान्ले
यो चप्पल हेर्नु त बुवा।
सफल त हुन्छ सानो सानो हुन्छ नि
हजुर
खै लाउनुहोस् यो तपाईँलाई यो ट्र्याक,
के।
यो माथिबाट लाउने,
माथिबाट लाउने, जाडोमा लाउने हुन्छ बुवा यो।
रातो कपडा, अनि यो तलबाट लाउने, अलि एकछिनमा लाउने बुवा है। अनि तपाईँको छोरीको लागि, तपाईँको छोरी है। ल अनि यो सबै सहयोग गर्नुभयो होइन, जुन अमेरिकामा बस्ने लिलबहादुर थापालाई के भन्न चाहनुहोस् ल, आशीर्वाद दिनुहोस् त ल, टन्ने आशीर्वाद दिनुहोस् त ल, दिनुहोस्।
अब के आशिष दिउँ अब म दुखी, म गरिब आँखा नदेख्नेलाई सहयोग गरेकोमा उहाँलाई मुरी मुरी धन्यवाद छ। मलाई सहयोग गरेमा उहाँलाई सुख सजिलो होस्, सुख शान्त होस्।
हजुर हजुर
अब सबैभन्दा उहाँको कोही अब जान परिवार, कोही छोराहरू हुनुहुन्छ, उहाँलाई पनि राम्रो होस्, सुख शान्त होस्।
हजुर
अब यहाँलाई पनि अब त्यही हो कि अब घुन पुत्लो नलागोस्, हिँड्दा ठेस नलागोस्, बढ्दा केस नझरोस्।
हजुर हजुर हजुर।
अब धनु चाहिँ नुहाउनु होला, अब दुबो चाहिँ गनाउनु होला। हरूलाई दुधको दुध पानीको पानी, अब दुध त निल्नु भात त थुक्नु होस्। हरूलाई केही कुराले हरेक कुराले फाप दियोस्, राम्रो होस् भन्छु, त्यही हो।
अनि बुवा अब तपाईँलाई अब सबै दियौँ, चिनी चियापत्ती नुन तेल सबै दियौँ होइन, अब तपाईँलाई अलिकति पैसा दियो भने मासु त खानुहुन्थ्यो होला नि किनेर है बुवा?
खान्थेँ के अरे, अब के गर्ने त
ल अब चाहिँ तपाईँलाई
बुवा यो अब दसैँमा मासु किनेर खानु होला। यो 5000 छ है, यो पैसा राख्नु
ल दसैँमा चाहिँ मासु किनेर खाने पैसा नै आयो बुवा है।
हवस् हवस्
नहराएर राख्नु होला।
अब बुवाकोमा मासु खान आउनुपर्छ क्या दसैँमा?
हराउनु हवस्, सरी होला, सरी होला,
आउनुपर्छ कि साँच्चै?
सरी होला।
दर्शकवृन्द, बुवाको विषयमा चाहिँ राम्रोसँग थाहा छ।
सरलाई, जुन भीमप्रसाद सर हुनुहुन्छ, जुन शिक्षक पनि हुनुहुन्छ, उहाँ चाहिँ गाउँको समाजसेवी पनि हुनुहुन्छ। खासमा चाहिँ बुवाको विषयमा जानकारी दिने बुवा पनि उहाँ नै हुनुहुन्छ। खासमा कतिपय ठाउँमा चाहिँ आफ्ना गाउँ समाजमा रहेका ती व्यक्तिहरू जुन बिहान बेलुकी खाना लाउन धौधौ भएका ती व्यक्तिहरूलाई चाहिँ कतै मिडियाको सामु ल्याइदियो भने गाउँकै बेइज्जत हुने, अनि खासमा चाहिँ जसको जे बितिराखेको छ बितिरहन दिनुपर्छ भन्ने खालका व्यक्तिहरू हुनुहुन्छ। त्यस्ता व्यक्तिहरूले यस्ता खालका दुखी पीडितहरूलाई चाहिँ ओझेलमा पारिरहनु भएको छ। तर हाम्रो सरले भने खासमा यो ठाउँमा यस्तो खालको दुःख छ, मिडियाको माध्यमबाट केही राहत हुन्छ कि भनेर चाहिँ खबर गर्नुभयो आजभन्दा 4 वर्ष पहिले। र उहाँले खबर गरेदेखि यो बुवाको लागि चाहिँ एकदमै राम्रो भएको छ, मलाई लाग्छ राम्रो भएको छ। दशैं तिहारमा हामी आइरहन्छौँ र बिचबिचमा हामी के कसो भएको छ भनेर चाहिँ आइरहन्छौँ। साँच्चै कि बुवाले चाहिँ केही राहत भएको, केही उद्धार भएको चाहिँ महसुस पक्कै पनि गर्नुभएको छ जस्तो लाग्छ। धेरै व्यक्तिहरू हुनुहुन्छ
बेसी नगरेर खुसी मन भएको छ, खुसी मन लागेको छ अहिले 3 वर्षदेखि त।
हो है, हामी आइराख्दा खुसी हुन्छ है बुवा।
हजुर हजुर नै उहाँ भन्नुभएको, उहाँ चाहिँ उहाँले पनि भन्नुभएको अर्को तिनी विनिता गुरुङ भन्नेको सुनिता हो, उहाँ कहाँ हुनुहुन्छ?
कतिपय व्यक्तिहरू चाहिँ हो सुनिता उहाँ चाहिँ बेल्जियम नै हुनुहुन्छ। उहाँले पनि तपाईँले उहाँलाई सम्झिरहनु भएको छ है।
हजुर
ल ठिक छ, म खबर पुऱ्याइन्छ है।
हवस्, पुऱ्याइदियो होस् होला।
नरुनु नरुनु, रुनुहुन्न बुवा, अब ताता हाँस्ने हो नि होइन बुवा?
ओहो,
अनि सर तपाईँले जुन जुन अवस्थामा सुरुको अवस्थामा तपाईँले हामीलाई खबर गर्नुभयो, खासमा योभन्दा पहिलेको अवस्था कस्तो थियो?
धन्यवाद, नमस्कार। म भीमप्रसाद पोखरेल, नयाँ माविको शिक्षक र म यहाँको समाजसेवी कार्यकर्ता पनि हो। र यहाँ गोपाल नेपाली दाई हामी सानो सानो छँदैदेखि उहाँ चाहिँ यस्तो गाउँको समाजको अब कसैकोमा दाम्ला बाँडिदिने, कसैकोमा कुचा बनाइदिने, कसैकोमा चाहिँ ढिकी जाँतो गर्ने र आफ्नो जीविकोपार्जन गर्ने, परिवारमा चाहिँ एउटै दुलाइ हुनुहुन्थ्यो, उहाँ पनि पछि पहिलो जानुभयो। अब चाहिँ छोराछोरीको सहारा नभएको अवस्था हामीले सानैदेखि उहाँलाई देख्दै आएको थियौँ। र
पहिला पहिला कुरो गर्ने हो भने त अब
उहाँको पीडामा चाहिँ हामीले कहीँ कहीँबाट मलम लाउन सकियो भने अब हामीलाई पनि एउटा चाहिँ भावनात्मक रूपमा चाहिँ अब एउटा इच्छा सन्तुष्टि हुन्छ भन्ने लाग्थ्यो मलाई। र चाहिँ यहाँ दिपकजीसित चाहिँ सम्पर्कमा आइयो। उहाँहरूले पनि अब मसँग सम्पर्क गर्नुभयो, त्यहाँपट्टि को छ भन्दा यस्तो चाहिँ हाम्रो गोपाल नेपाली दाई हुनुहुन्छ, उहाँलाई तपाईँहरूले कोही मिडिया मार्फत हाम्रा चाहिँ दाताहरूबाट कोही सहयोग गराउन सकियो भने उहाँको जीवनयापनमा केही न केही भए पनि राहत मिल्ला, उहाँलाई चाहिँ केही न केही भए पनि सहजता होला भन्ने हिसाबले चाहिँ हाम्रो दिपकजीलाई मैले चाहिँ भनिसकेपछि दिपकजीले अब उहाँ न्युजिल्यान्डबाट चाहिँ एकजना सुनिता गुरुङलाई ल्याउनु भयो। अहिले चाहिँ अमेरिकाबाट हाम्रो लिलबहादुर सर यहाँ हाम्रो अगाडि हुनुहुन्छ, लिलबहादुर थापाजीलाई ल्याउनु भयो। उहाँको बारेमा मैले हिजो पनि मिडियामा हेरेँ, सहयोग गरेको चाहिँ सडक बालबालिकालाई सहयोग गर्नुभएको थियो। आज यहाँ चाहिँ गोपाल नेपाली दाईकोमा आउनुभयो र मलाई पनि लजाउँ सर, तपाईँको छिमेकमा आएपछि तपाईँ मार्फत चाहिँ उहाँलाई सहयोग चाहिँ अब हुन थालेको कुरा भन्नुभयो। मलाई पनि एकदम खुसी लाग्यो। मैले चाहिँ एउटा मान्छेको उद्धार गरेँ कि जस्तो लाग्यो र म आफूलाई भावनात्मक रूपमा यस्ता उद्धारका कामहरू गर्नुपर्छ, मान्छे कसैको जीवन उद्धार गरियो भने आफूलाई चाहिँ यसलाई जेसुकै भए पनि सन्तुष्टि मिल्छ भन्ने लाग्छ।
हो
र उहाँको चाहिँ अब जीवन दुःखदायी नै छ। उहाँलाई चाहिँ हामी सबैले आफ्नो क्षेत्रबाट जहाँबाट सकिन्छ सहयोग गर्नुपर्छ। उहाँलाई भत्ताकै विषयमा म पटक पटक चाहिँ खनदह ब्याङ्कको हाकिमसितै
ए भत्तालाई त सर त लड्ने गरी लड्नु हो।
यसरी लडेर अहिले पनि म आफै गएर चाहिँ हाकिम साहबले मलाई विश्वास गरेर उहाँको चेक बिनै पैसा दिनुभयो र चेक ल्याएर पछि चेक अब सही गराएर दिउँला सर, तपाईँ आउनु अब चाहिँ यो 12,000 रुपियाँ के हुन्छ र चाहिँ गए तपाईँको नाममा जान्छ भन्नु। ल ठिक छ सर, मेरो चेकबाट काटिदिउँ ल, बरु त्यस्तो भएछ भने पैसा त ल्याएर दिउँ भनेर साउन मासमा उहाँलाई फेरि पैसा म आफै चाहिँ जिम्मेवारी भएर ल्याएर उहाँलाई चाहिँ त्यसरी दिने गरेको छु।
ओहो
भत्ताको विषयमा उहाँ धेरै पटक म खन्द जाने र वडामा जाने लड्ने गरेँ। अब चाहिँ किन भन्दा उहाँलाई एउटा चाहिँ सुविधा दिनुपर्छ भन्ने पहिलेदेखि चाहिँ अपाङ्ग भत्ता दिनुपर्छ भनेर म लागेको थिएँ, अनि अहिले पछि वृद्ध भत्ता दिनुपर्छ भनेर लगाइरहेको छु। त्यसरी चाहिँ एउटा समाजमा हामीले सहयोग गर्नुपर्छ, सहयोगी भावना हुनुपर्छ। आज हाम्रो लिलबहादुरजी जस्ता सहयोगी दाताहरू, यस्तो चाहिँ सहयोगी हातहरू भएका, सहयोगी मनहरू भएका महानुभावहरू भेटिनु हो भने यस्ता चाहिँ समाजमा पिछडा भएका, समाजमा पिडिएका, समाजमा पीडित भएका मान्छेहरूको उद्धार हुन्थ्यो होला।
मेरै
थुप्रै छन् होला हाम्रो समाजमा छन्, हामी यद्यपि देखिरहेका छौँ। ती मान्छेहरूको उद्धार यस्तै दाताहरूबाट गराउन सकियो भने पनि आज राज्यले के गर्न नसक्दा पनि एउटा व्यक्तिले आफ्नो चाहिँ जीवनयापनको कमाइबाट पैसा बचाएर चाहिँ एउटा पीडितको चाहिँ अब उसमा हृदयमा चाहिँ मलम लगाउनु भनेको यो ठुलो उद्धारको, ठुलो पुनितको कार्य हो भन्ने म आफूलाई लाग्दछ।
हो हो,
र उहाँ लिलबहादुरजीलाई पनि धेरै धेरै बधाई छ। र यहाँ दिपकजी जुन उहाँलाई सहयोग जुटाउने चाहिँ मित्र बन्नुभएको छ, मिडियाको मार्फत आज उहाँलाई विश्वभरि चाहिँ हेर्ने भाइरल बनाइदिनु भएको छ, त्यसका लागि दिपकजीलाई पनि धेरै धेरै मेरो तर्फबाट बधाई छ। र हामी यस्ता चाहिँ अब पीडितहरूमा मलम लगाउनुपर्छ, हाम्रो सधैँ यस्तो चाहिँ सद्भाव जाओस्, सबैले चाहिँ यस्तो चाहिँ भावना आओस् भन्ने मेरो चाहिँ कामना छ।
हस्, धन्यवाद छ सर।
धन्यवाद।
दर्शकवृन्द, हामी यो भिडियो तपाईँलाई देखायौँ। साँच्चीकै हामीले एकदमै सम्मान गर्नुपर्छ। खासमा चाहिँ मान्छेहरूको यति धेरै स्वार्थ भइसक्यो कि मान्छे अलिकति पैसा कमाउन थाल्यो भने घमण्ड गर्ने, अलिकति गरिबलाई हेप्ने, हेला गर्ने, आफ्नो पारा देखाउने खालका धेरै समाजमा भड्किलो समाज भइसकेको छ। तर लिलबहादुर थापाको विषयमा यदि भन्ने हो भने एकदमै साधारण व्यक्ति हुनुहुन्छ। आज हामी यहीँ बसौँ, यहीँ बुवाकामा खाउँ भन्यौँ भने उहाँले नाइ भन्नुहुन्न, त्यस्तो खालको व्यक्ति हुनुहुन्छ। मैले कहिलेकाहीँ म आफै सहयोग गर्दा गर्दै थाक्न लागिसकेँ, तर लिलबहादुर थापा भने थाक्नु भएकै छैन। अमेरिकाबाट म दिनदुखीको घरमा गएर दशै मनाउने हो भनेर आउँछु भने म चाहिँ दिनदुखीको घरमा दिनमा तपाईँले 30वटा दिनदुखी पुरा देखाउनुहुन्छ भने पनि म त्यो घरमा पुग्छु, म त्यहाँ गएर सहयोग गर्छु भन्नुहुन्छ उहाँले। भनेपछि उहाँ म हिँड्दा हिँड्दा थाक्न लागिसकेँ, तर लिलबहादुर थापा भने अझै पनि थाक्नु भएको छैन। कतिपय ठाउँमा पैदल यात्रा गर्नुहुन्छ। आज जस्तै यहाँ यति धेरै लामो समयको पैदल यात्रा गरेर यहाँ यो ठाउँमा आउनुभयो, न त उहाँलाई चिल्लो कार चढ्न परेको छ, न त उहाँ चाहिँ बाइक चढ्नु परेको छ। जति हामी हिँड्न सक्छौँ त्यति उहाँ चाहिँ हिँडेर अमेरिकामा बसेको त्यस्तो सुख जीवन बिताएको मान्छेले आज आफूले कमाएको सबै पैसा चाहिँ दिनदुखीको नाममा त्यसरी चाहिँ घरमा दशै मनाउँदै आइरहनु भएको लिलबहादुर थापालाई हामी सबैले सम्मान गर्नुपर्छ। हामीले युट्युबदेखि लिएर अन्य विभिन्न मिडियाहरूमा चाहिँ जताकतै छाउनुपर्छ, किनभने उहाँको सिको अर्कोले गर्यो भने यस्ता उहाँभन्दा अझै धेरै करोडौँ कमाउने मान्छेहरू छन्, ती मान्छेले उहाँले 50% गर्नुहुन्छ भने अरूले 1% गरे पनि हजारौँ करोडौँ दिनदुखीहरूले चाहिँ राहत पाउने थिए। यस्ता दिनदुखीहरूले चाहिँ दशैंमा पक्कै पनि दशैं जस्तो गरेर दशैं मनाउने थिए। दर्शकवृन्द, हस् हुन्छ, भिडियो हेर्नुभयो तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। हामी सबैको गरिब दिनदुखीको दशैं सबैको राम्रो होस्, है हामी सबैलाई हामी शुभकामना दिन चाहन्छौँ। क्यामेरामा साथ दिने साथी सुरतलाई विशेष धन्यवाद दिँदै म दिपक नेपाली हजुर लिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।